साथीहरू नमस्कार। आज हामी यस्तो विषयवस्तुमा कुरा गर्न गइरहेछु जो एकदम महत्त्वपूर्ण छ। यो जानकारी हामीले एकदम महत्त्वपूर्ण चिजको बारेमा थाहा पाउन सक्छौँ। यो के हो भने राष्ट्रियता, नेसनलिटी, नेसनलिजम भनेको के हो, यसैको बारेमा चर्चा गर्न गइरहेको छु। राष्ट्रियता, नेसनलिटी या नेसनलिजम भनेको आफ्नो राष्ट्रप्रति प्रेम, सम्मान, निष्ठा, जिम्मेवारीको भावना हो। राष्ट्रको सार्वभौमिकता, एकता, अखण्डता, संस्कृति, भाषा र राष्ट्रिय हितको संरक्षण तथा प्रबन्धन गर्ने भावनालाई नै राष्ट्रियता भनिन्छ। सरल शब्दमा देशलाई माया गर्ने हो, देशको हितका लागि काम गर्ने र राष्ट्रिय एकता कायम राख्ने भावना नै राष्ट्रियता हो। एउटा देशमा विभिन्न राष्ट्रियता हुन सक्छ। राष्ट्रियता भनेको फरक चिज हो र देश भनेको फरक हो। देश र राष्ट्रियतामा आखिर के फरक अवधारणाहरू हुन्? देश र राष्ट्रियता, देश स्टेट र राष्ट्रियता नेसनलिटी नेसन फरक अवधारणा हुन्। देश भनेको निश्चित भूगोल, सरकार, सार्वभौमिकता भएको राजनीतिक इकाइ हो। राष्ट्रियता भनेको साझा भाषा, संस्कृति, इतिहास, परम्परा वा पहिचान भएका मानिसहरूको समूह हुन सक्छ। उदाहरणको लागि नेपाल एउटा देश हो, तर यहाँ थारू, मधेसी, नेवार, तामाङ, गुरुङ, मगर, लिम्बू लगायत धेरै जातीय तथा सांस्कृतिक समुदायहरू छन्। हिसाबले भन्ने हो भने नेपालमा प्रमुख तीनवटा राष्ट्रियताहरू छन्, जस्तो कि खस एउटा राष्ट्रियता छुट्टै भयो, त्यसमा ब्राह्मण, क्षेत्री, दशनामी या पहाडी दलितहरू पर्छ। त्यसै गरी जनजाति, जसमा नेवार, तामाङ, गुरुङ, मगर, लिम्बू लगायत धेरै जातीय सांस्कृतिक समूहहरू पर्छ। यसलाई पनि जनजातीय राष्ट्रियता भन्न सक्छौँ, तर सबैले आफ्नै किसिमले दाबी गर्न सक्छ। त्यसै गरी मधेसी पनि एउटा राष्ट्रियता हो, जसमा थारू, मधेसी मुसलमान, मधेसी जनजाति जस्तो कि राजवंशी, सतार जस्ता किसिमको जनजाति यसमा पर्न सक्छ। अर्को कुरा, भारत पनि एउटा देश हो जहाँ विभिन्न भाषा, सांस्कृतिक समुदायका मानिसहरू बस्छन्। त्यहाँ पनि पृथक राष्ट्रियताका मान्छेहरू बसेको हुन्छ, तर देश एउटै छ। नागरिकताको दृष्टिले सबै नेपालीहरू नेपाली नागरिक हुन्, तर सांस्कृतिक वा जातीय पहिचान भनेको विविध हुन सक्छ। त्यसैले एउटा देशमा एकभन्दा बढी राष्ट्रियता वा जाति पहिचानहरू सहअस्तित्वमा रहन सक्छ। यसमा फेरि अर्को कुरा आउँछ, नागरिकता भनेको के हो? नागरिकता यानि सिटिजनसिप के हो? यसको बारेमा पनि हामीले जानकारी हुन आवश्यक छ। नागरिकता भनेको कुनै व्यक्तिको कुनै राज्य, देशसँगको कानुनी सम्बन्ध हो। यसले व्यक्तिलाई त्यो देशमा बस्ने, मतदान गर्ने, सरकारी सेवा प्राप्त गर्ने तथा कानुनी संरक्षण पाउने अधिकार दिन्छ। उदाहरणको लागि नेपाली नागरिकता भएको व्यक्ति नेपालको नागरिक हो। राष्ट्रियता भनेको के हो? राष्ट्रियता नेसनलिटी भनेको के हो? राष्ट्रियता भनेको कुनै राष्ट्र, समुदाय वा जनसमुदायसँग सांस्कृतिक, ऐतिहासिक, भाषिक वा भावनात्मक सम्बन्ध हो। उदाहरण, एक व्यक्तिको नागरिकता नेपाली हुन सक्छ, तर उसले आफूलाई थारू, मधेसी, नेवार, तामाङ आदि राष्ट्रिय वा जातीय पहिचानसँग जोड्न सक्छ। नागरिकता कानुन सम्बन्ध, राष्ट्रियता सांस्कृतिक ऐतिहासिक सम्बन्ध। अब नागरिकता र राष्ट्रियतामा के फरक छ त? नागरिकता कानुनी सम्बन्ध, राष्ट्रियता सांस्कृतिक ऐतिहासिक सम्बन्ध। राज्यले प्रदान गर्छ। राष्ट्रियता साझा पहिचानबाट विकसित हुन सक्छ। नागरिकता पासपोर्ट नागरिक अधिकारसँग सम्बन्धित छ।
राष्ट्रियता भाषा, संस्कृति, इतिहास र पहिचानसँग सम्बन्धित छ। नागरिकता नेपाली, भारतीय आदि नागरिकता। राष्ट्रियता नेपाली राष्ट्र, थारू, नेवार, मधेस आदि पहिचानहरू हुन सक्छ। सामान्य प्रयोगमा धेरै देशहरूमा नेसनालिटी शब्द नागरिकताको अर्थमा पनि प्रयोग गरिन्छ, तर राजनीतिक र समाजशास्त्रमा नागरिकता र राष्ट्रियता फरक अवधारणा मानिन्छ। हजुरहरूलाई यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट पनि गर्नुहोला। च्यानललाई सेयर पनि गरिदिनुहोला। जानकारीमूलक विषयवस्तु अरू कहाँ पनि पुगोस्। धन्यवाद।